साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 273मा भने हामीले भुन्टी अनि भुन्टीका दाजु टोकलेलाई एकदमै दुखी अवस्थामा देख्न सक्छौँ। उता टोकले र भुन्टीकी आमा भने बिरामी भएर रोगले च्यापेर तिनीहरूले उपचारको लागि सहरको अस्पतालमा ल्याएर उपचार गराइरहेका छन्। साथीहरू, अब उनीहरूसँग भने उपचार गराउनको लागि, आमाको उपचारको लागि भने खर्च पनि छैन। तिनीहरू भने कहाँबाट खर्च जुटाउने, कसरी आमाको उपचार गर्ने भनेर निकै चिन्तामा रहेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट देख्न सक्छौँ। टोकले भने आफ्नी आमाको उपचार गर्न सकिन भनेर निकै चिन्ता लिइरहेका छन्। अनि टोकले भने काहीँ कतै काम खोजेर आमाको उपचार पो गराउन सक्छु कि भनेर काम खोज्न अनि कसैसँग मद्दत माग्न सक्छु कि, कसैले मलाई सहयोग गरी पो हाल्छन् कि भन्ने सोचेर टोकले भने अस्पतालदेखि बाहिर जान्छन्। अस्पतालदेखि अलिक पर गएर एक ठाउँमा सोचेर बसिरहेको बेलामा त्यति नै बेला हामीले भुन्टीले टोकलेलाई फोन गरेर आमाको अवस्थाबारे सोधेको थाहा पाउन सक्छौँ। भुन्टीले टोकलेलाई फोन गरेपछि आमाको अवस्थाबारे सोचिन्। त्यस पछाडि टोकलेले भने हाम्री आमालाई बचाउन धेरै गाह्रो छ अरे। डाक्टरहरूले भन्नुभएको हामीले पहिले नै उपचार गराउनु पर्थ्यो अरे। हामीले आमाको उपचार गराउन निकै ढिला गरिसक्यो अरे। आमालाई त अहिले दम अनि उता निमोनिया पनि भएको छ अरे। निमोनिया पनि बिग्रिसक्यो अरे। त्यही भएर आमाको उपचार गराउन अब निकै गाह्रो हुन्छ भन्नुभएको छ डाक्टरहरूले। त्यही पनि अब हामीले आमालाई आइसियुमा राखेर उपचार गराउनु पर्छ अरे। त्यसरी राख्दाखेरि निकै नै महँगो अनि धेरै खर्च हुन्छ अरे। बहिनी, अब हामीले आमाको उपचार गर्नको लागि खर्च कहाँबाट ल्याउने? त्यही उठेको खर्च पनि हामीले तिर्न सकेका छैनौँ। अस्पतालले उपचार गराउन छोडेर घर पठाइदिन्छ कि भन्ने मलाई डर लागिसकेको छ। अब हामीलाई कसैले सहयोग पनि गर्दैनन्। उता तिम्रो पनि घरमा त्यस्तो भइरहेको छ। तिम्रा घर परिवार कसैले पनि सहयोग गर्दैनन् अनि मेरो पनि कमाइ छैन। मैले पनि काहीँ कतै काम पनि पाइनँ भनेर सबै दुःख भने आफ्नी बहिनीलाई पोखिरहेका छन् टोकलेले। टोकलेको कुरा सुनेर उता भुन्टी भने दुखी भएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। उता आफ्नी आमाको उपचार अब नहुने रहेछ भन्ने सोचेर भुन्टी भने निकै चिन्तामा पुगेकी छिन्। उनले भने आफ्ना दाजुलाई हामीले आमालाई जसरी पनि बचाउनुपर्छ, जे जति खर्च लागे पनि हामीले जहाँबाट खोजेर ल्याएर भए पनि आमालाई बचाउनै पर्छ भनेर आफ्ना टोकले दाजुलाई सुनाउँछिन्। उता टोकले पनि आफ्नी आमाको उपचार गराएर आमालाई स्वास्थ्य बनाउन चाहन्छन्, तर उनीहरूको समस्या भनेको पैसा नै हो। उनीहरू गरिब भएकै कारणले गर्दा आमाको उपचार गराउन सकिरहेका छैनन्। त्यो अस्पतालमा उठेको बिल पनि तिर्न सकेका छैनन्। त्यसै कारणले गर्दा टोकलेले भने अहिले हरेस खाइसकेका छन्। भुन्टीले भने आफ्ना दाजु टोकलेलाई उता ससुरालीतिर धनी छन्, त्यही भएर आफ्ना ससुरालीसँग मद्दत माग्नु भनेर भुन्टीले भने आफ्ना दाजु टोकलेलाई भन्छन्। तर वास्तवमा भने दाजु र भाउजूको सम्बन्ध बिग्रेको कुरा भने उता पूर्णिमाले टोकलेलाई गरिब भनेर हेपेकै कारणले गर्दा टोकले भने त्यो घर छोडेर हिँडेको कुरा भने भुन्टीलाई थाहा छैन। उता दाजु र भाउजूको सम्बन्ध राम्रो छ भन्ने सोचेर भुन्टीले भने तपाईँले आफ्ना ससुरालीतिर केही सहयोग गर्न सक्छन् कि तिनीहरूलाई मद्दत माग्नुहोस् न भनेर भनेकी हुन्छन्। यता टोकले भने त्यो कुरा सुनेर टोलाएर सोचिरहन्छन्। भुन्टीसँग फोनमा कुरा पनि गर्दैनन्। एकछिन पछाडि भुन्टीले दाजु के भयो, बोल्नु पनि हुँदैन भन्दाखेरि हुन्छ बहिनी, म आफ्ना ससुरासँग फोन गरेर केही सहयोग गर्न सक्छन् कि म माग्छु भनेर भन्छन्। उता भुन्टीले भने तपाईँ त्यहाँ कर्जा माग्नुहोस्, म यता काम खोज्छु अनि तपाईँले मागेको पैसा जति म सबै तिरिदिन्छु। आमालाई त जसरी भए पनि हामीले बचाउनै पर्छ भनेर भुन्टीले आफ्ना दाजु टोकलेलाई सुनाउँछिन्। त्यस पछाडि टोकलेले भने आफ्ना ससुरालाई फोन गरेर सहयोग माग्छन्। टोकलेलाई उता पूर्णिमाको बुवालाई फोन गरिसकेपछि उता पूर्णिमाका बुवाले भने टोकलेलाई तपाईँ यत्रो बेरसम्म घर छोडेर कहाँ जानुभएको छ, तपाईँ किन घर आउनु हुँदैन, यहाँ हुँदा खाँदैको घर छोडेर तपाईँ किन त्यसरी हिँड्नु भएको भनेर प्रश्न गर्छन्। टोकलेले भने हेर्नु न बुवा, उहाँ गाउँमा मेरी आमा बिरामी भएर बुवाले अस्पताल लिएर आउनुभएको रहेछ। अहिले मलाई धेरैभन्दा धेरै पैसाको खाँचो छ। मैले त तपाईँलाई कतै तपाईँले सहयोग गर्न सक्नुहुन्छ कि भनेर मैले तपाईँलाई फोन गरेको हो। यहाँ आमा बिरामी भएर अस्पतालको बेडमा राखिरहेको छ अनि डाक्टरले पैसा बिना उपचार गर्ने मानेको छैन। अहिले मलाई सहयोग गर्ने पनि कोही छैनन्, त्यही भएर मैले तपाईँलाई फोन गरेको हो। तपाईँले मलाई जतिसक्दो धेरै पैसा सहयोग गर्नु पर्यो।
म तपाईँले दिएको पैसा आमा निको भइसकेपछि काम खोजेर काम गर्छु अनि काम गरेर तिर्छु भनेर उनले भने आफ्ना ससुराबालाई फोन गरेका हुन्छन्। टोकलेका ससुराबाले भने टोकलेलाई आमाको उपचार नगर्न सुझाव दिन्छन्। तिमीहरू गरिब छौ, तिमीहरूको पैसाले उपचार गर्न पुग्दैन, त्यही भएर तिमीहरूले बिरामीलाई उपचार गराउनुको साटो घर लिएर जाऊ भनेर उल्टै टोकलेलाई सम्झाउँछन्। त्यस पछाडि टोकलेले भने तपाईँ यदि सहयोग गर्न सक्नुहुन्छ भने मलाई धेरैभन्दा धेरै पैसा सहयोग गर्नुहोस्, नत्र भने सक्दिनँ भन्नुहोस् भनेर फोन राखिदिन्छन्। त्यस पछाडि उता टोकलेका ससुराबाले भने आफ्नी छोरी पूर्णिमासँग कुरा गर्छन्। पूर्णिमा, तेरी सासू त बिरामी भएर यहाँ सहरको अस्पतालमा उपचार गर्न ल्याएका छन् रे, ज्वाइँ अस्ति नैदेखि त्यहीँ बसेर उपचार गराइरहेका रहेछन्। अहिले ज्वाइँले फोन गरेका थिए, उहाँ पैसा चाहियो भनेर फोन गरेका थिए भनेर छोरीलाई सुनाउँदाखेरि पूर्णिमाले भने पर्दैन तिनलाई पैसा दिन, पैसा चाहिएपछि मात्रै हामीलाई फोन गर्ने हो, त्योभन्दा अगाडि घर आउनु पर्दैन, घरमा आएर सल्लाह गर्नु पर्दैन। तिनले फोनबाट पैसा मागेको भरमा हामीले पैसा दिनु हुँदैन, पहिले तिनलाई यहाँ घरमा सल्लाह गर्न बोलाउनुहोस्, त्यस पछाडि मात्र सोचौँला भनेर पूर्णिमाले भने आफ्ना बुवालाई सल्लाह दिन्छन्। पूर्णिमाका बुवाले म पूर्णिमासँग सल्लाह गरेर तपाईँलाई फोन गर्छु भनिसकेपछि टोकलेलाई भने अब यिनीहरूले पैसा सहयोग गर्दैनन् भन्ने लागिसकेको हुन्छ। साथीहरू, उता अर्कोतिर भने हामीले भुन्टीलाई आफूले काम गर्नको लागि काम खोज्दै बाटोभरि डुल्दै गरेको देख्न सक्छौँ। हो साथीहरू, भुन्टी भने आफ्नी आमाको उपचार गराउनकै लागि भए पनि काम खोजेर काम गर्छु अनि आमाको उपचार खर्च तिर्छु भनेर लागि परेकी छिन्। यसरी काम खोज्दै जाँदा बाटोमा भुन्टीले भने एकजना मानिसले फोनमा कुरा गर्दै गरेको सुन्छिन् अनि त्यो मान्छेले भने कर्मचारी चाहियो भनेर अरू नै कोही मान्छेसँग कुरा गरिरहेको हुन्छ। त्यस पछाडि भुन्टीले पनि त्यो मान्छेलाई तपाईँसँग हामी जस्तो नपढेकोले काम गर्ने केही छ तपाईँको अफिसमा, यदि छ भने मलाई काम दिनुहोस् न, मेरी आमा बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, म त्यहाँ काम गरेर कमाएको पैसाले आमाको उपचार गर्न सक्छु कि भनेर मैले तपाईँलाई भेट गरेकी हो। तपाईँ यहाँ एउटा मान्छेलाई काम खोज्दै भन्दै हुनुहुन्थ्यो, एउटा कर्मचारी चाहियो भन्दै हुन्थ्यो, त्यही भएर मात्रै भेट्न आएँ कि भनेर त्यो मान्छेलाई भुन्टीले सुनाउँछिन्। त्यस पछाडि त्यो मान्छेले भने मलाई तिमी जस्तो नपढेको मान्छेको केही काम छैन, मलाई त कम्तीमा पनि +2 सकेको मान्छे चाहिन्छ भनेर त्यो मान्छेले भुन्टीलाई भनिसकेपछि तपाईँ त अफिस चलाउने मान्छे, तपाईँसँग अरू यदि कसैले खोजिहाले भने तपाईँ मेरो नम्बर दिनुहोस् न है, यदि तपाईँले कहीँ कतै काम पाइहाल्नुभयो भने मलाई फोन गर्नुहोस्, मेरो नम्बर टिपेर लानुहोस् न भनेर भुन्टीले त्यो मान्छेलाई आफ्नो नम्बर दिन्छन् अनि काम भेटाएमा मलाई फोन गर्न पनि आग्रह गर्छिन्। साथीहरू, भुन्टीले त्यो मान्छेसँग कुरा गरेको भने भूपेन्द्रले परबाट निहालिरहेका हुन्छन्। त्यस पछाडि त्यो मान्छे त्यहाँबाट गइसकेपछि भने भुन्टीको पछि पछि लागेर भुन्टीलाई भेट्नको लागि भूपेन्द्र आउँछन् अनि भुन्टीलाई प्रश्न गर्न थाल्छन्, तिमी त्यो नचिनेको मान्छेसँग किन भेट गरेको, को हो त्यो मान्छे भनेर भूपेन्द्रले भुन्टीलाई सोद्धाखेरि भुन्टीले भने कामको लागि मैले त्यो मान्छेसँग कुरा गरेको हो, आमा अस्पतालमा बिरामी भएर औषधि खाइराख्नु भएको छ, आमाको उपचार गर्नकै लागि भए पनि अब मैले काम गरेर आमाको उपचार गराउनुपर्छ, उहाँ दाजुको पनि काम छैन, दाजुसँग पनि खर्च छैन अरे, त्यही भएर मैले कामको लागि त्यो मान्छेलाई सोधेको हो अनि त्यो मान्छेलाई मैले मेरो नम्बर दिएर कहीँ कतै काम पाइयो भने मलाई फोन गर्नु भनेको छु, अरू कोही पनि होइन भनेर भुन्टीले जवाब दिन्छन्। भूपेन्द्रले भने भुन्टीको यस्तो कुरा सुनेर रिसाउँछन्, यत्रो ठुलो सहरको बिजनेसम्यानको श्रीमती भएर तिमीले काम गर्नुपर्ने, मेरो बेइज्जत गराउन खोजे कि भनेर भूपेन्द्रले भुन्टीलाई कराउन थाल्छन्। साथीहरू, भूपेन्द्रले यदि भुन्टीलाई सहयोग गरेका भए भुन्टी त्यसरी काम खोज्दै बाहिर हिँड्दिनथिन्। यदि भूपेन्द्रले सहयोग गरेका भए भुन्टी भूपेन्द्रकै साथ दिएर घरमै बसिराख्थिन् अनि आमाको हेरविचार गर्न मात्रै जान्थिन्। तर वास्तवमा भूपेन्द्रका घर परिवार अनि भूपेन्द्र कसैले पनि भुन्टीलाई सहयोग नगरिसकेपछि उता भुन्टी भने आफ्नी आमालाई जोगाउनको लागि, आफ्नी आमाको उपचार गर्नको लागि काम खोज्दै हिँडिरहेकी छिन्। किनभने टोकले अनि भुन्टीहरू गरिब परिवारमा जन्मेका हुन् अनि तिनीहरूसँग धेरै पैसा छैन। आमाको उपचार गराउनको लागि धेरै खर्च लाग्ने भएकै कारणले गर्दा भुन्टी भने काम खोज्न बाहिर निस्केकी थिइन्। भूपेन्द्रले त्यसो भनेर भुन्टीलाई कराइसकेपछि भने भुन्टीले मलाई काम गर्न जान दिनु हुँदैन भने मेरी आमाको उपचार खर्च गर्नको लागि मलाई सहयोग गर्नुहोस् न त भनेर भूपेन्द्रलाई भुन्टीले भन्दा मैले कहाँबाट सहयोग गर्नु, न व्यापार घाटामा गइरहेको छ अनि त्यही पनि तिमीहरूकै आमालाई हेर्न जाँदाखेरि मैले त्यो मान्छेलाई ठक्कर दिएपछि भएको सबै पैसा उता त्यो मान्छेको उपचार गर्नैमा गयो भनेर भूपेन्द्रले भुन्टीलाई सहयोग नगर्ने भन्ने कुरा बताउँछन्। त्यस पछाडि भुन्टीले भने, यदि तपाईँ मलाई सहयोग पनि गर्नु हुँदैन अनि काम पनि गर्न दिनु हुँदैन, मेरी आमाको ज्यान गयो भने को तपाईँ जिम्मेवारी हुने भनेर भुन्टी र भूपेन्द्रको बाटोमै झगडा पर्छ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।